सिद्ध गुफाबाट देखेको दृश्य।
चन्द्र बहादुर थापा।
बुवा हजुर कता बस्नुहुन्छ?
म यो गुफादेखि 15 मिनट माथि बस्छु। यो गुफामा मेरो माथि मेरो बारीमा छ।
हजुर।
त्यहाँ म चाहिँ 2044 साल चैत 14 गते हो कि हो, त्यो रामनवमी दिनमा हो। अनि त्यहाँ बारीमा पर्छ। यो जुन यो हावा माथिबाट नि तल आउने, तलबाट माथि आउने, यहाँ घाँस दाउरा गाई चराउँदाखेरि यो तलबाट नि रुखहरू हल्लिएको देख्थ्यो कि। अनि त्यहाँ मैले माथिबाट चाहिँ पसेँ। पसेर कति माथि पनि 60 मिटर लामो लम्बाइ छ। त्यो पहिला फर्स्ट म त्यहाँ बसेँ। अनि त्यो दिनमा चाहिँ मैले राति गाई बाँधेपछि बेलुका मैले अनुसन्धान गरेँ, विचार गरेँ। अनि यहाँ तल्लो मुख चाहिँ नि घाँस दाउरा गर्ने गाई चराउन आउँदाखेरि यहाँ रुखहरू हल्लिएको देख्थ्यो। अनि मैले चाहिँ राति अनुसन्धान गर्दाखेरि यो प्वाल त्यहाँ जोडिएको छ, यो हावा माथिको हावा त्यहाँ निस्केको हो भनेर मैले उसको भोलिपल्ट फेरि म तलबाट चाहिँ फेरि पसेँ। पसेर म चाहिँ त्यो जुन काउलीको फुल भन्ने ठाउँसम्म पुगेर म फर्केँ। अनि त्यहाँबाट फेरि उसको भोलिपल्ट अनि फेरि उहाँ गएँ, पसेँ। त्यहाँबाट अनि उहाँ भर्याङ राखेकोसम्म पुगेँ। त्यहाँबाट मैले चाहिँ त्यो नारायण कुमार भन्नेलाई मैले त्यही मन्दिर थियो त्यो नारायण कुमार, मैले भने ल जाउँ, म त यसरी पुगेँ, त्यहाँ यति लामो छ, ठुलो छ भने। अनि त्यो नारायण कुमारलाई लिएर आएँ। फेरि राम्रोसँग फेरि दोबारा दोहोऱ्याउँदै दोहोऱ्याउँदै त्यो भर्याङसम्म पुगेँ। त्यहाँबाट फेरि अनि मैले प्रचार गरिदिएँ बाहिर। अनि प्रचार गरेपछि सब मान्छेहरू चाहिँ भिड लाग्न थाल्यो। दिनमा चाहिँ नि 1500-1600 जना मान्छे आउनु थाले। त्यहाँबाट अनि सबैले भन्नु थाल्यो, यो गुफाको नामाकरण गर्नु पऱ्यो, यो नाम गर्नु बनाउनु भन्नु पऱ्यो, के भन्ने भने। अनि मेरो बाबा चाहिँ नि एकदम झाँक्री थियो क्या, यो विश्वको देवताहरू आउँथ्यो। त्यहाँबाट बाबालाई लिएर आएर यहीँ गुफामा ल्याएर यहाँ के छ, को को के चिज छ, के नामाकरण गर्नुपर्छ भनेर सोध्न लाउँदाखेरिमा त्यहाँबाट यो सिद्ध गुफा भनेर नामाकरण गर्ने, शिवको पूजा गर्ने, शिवको मन्दिर बनाउने। अनि त्यसपछि चाहिँ दिनमा 12 बजे चाहिँ 33 कोटी देवताहरू चाहिँ यहाँ मिटिङ बस्छ। त्यतिखेर चाहिँ नि यहाँ चाहिँ त्यस्तो प्रसिद्ध सिद्ध चाहिँ नि एकदम ठुलो गुफा हो भनेर बाबाले भन्नुभयो। अनि आमा र बहिनीलाई ल्याएर यहाँ पूजा गर्न लगाए शिवको। त्यहाँदेखि सबै शिवको पूजा गर्न लगाए थाल्यो सबैले। यहाँ होम रुद्री पनि गरे धेरै जस्तोले। अहिले पछि पछि चाहिँ उहाँहरू चाहिँ बितेर जानुभयो। अहिले केटाहरू चाहिँ सब छोडिदियो।
ए अनि यो हजुरले पत्ता लगाउनु भयो भने कुनै नेपाल सरकारले हजुरलाई त्यस्तो कुनै सहयोग साथ अथवा पुरस्कार त्यस्तो केही व्यवस्था गरेको छ कि?
मलाई दिएछ, केही पनि दिएछ।
त्यस्तो केही गरेको छैन हजुरको। कति वर्ष भयो हजुर? कति वर्षमा पत्ता लगाउनु भयो हजुर?
यो म चाहिँ त्यस्तै 35 वर्षको उमेरमा मैले पत्ता लगाएको।
2035 वर्ष। कति साल ठ्याक्कै हजुरलाई थाहा छ? 2044।
44, यो पत्ता लगाएको 44 साल हो।
ए
मेरो उमेर चाहिँ त्यसै 35।
अनि हजुरले अघि भन्नुभयो नि सिद्ध बाबा, त्यो नाम कसरी रहनु गयो हजुरले?
यो बाबा झाँक्री थियो कि, अनि बाबालाई ल्याएर यहीँ ल्याएर अनि देउताहरूसँग सोध्न लगाएँ।
हजुर
अनि त्यहाँबाट अनि यहाँ चाहिँ सिद्ध गुफा भनेर नामाकरण गरेँ। त्यहाँबाट अनि शिवजीको पूजा गर्न लगाएँ यहीँ, यो शिवलिङ्ग। त्यहाँबाट सबैले चाहिँ पूजा गर्छ। अनि आजभोलि चाहिँ सोमबार सोमबार साउनको सोमबार चाहिँ एकदम भिड हुन्छ।
बुवा, अनि यो भूकम्पपछि केही यसले असर गर्यो?
केही गरेको छैन, यो भूकम्पले केही पनि गरेको छैन, एउटा टुक्रो ढुङ्गा नि खसेको छैन,
ए भूकम्पले केही पनि असर गरेको छैन।
केही पनि गरेको छैन।
ए त्यो भित्रका विभिन्न काउरी त्यस्तो टाइपको हजुर कुखुराहरू होइन, हाँसहरू, गैँडाहरू त्यस्तो त्यस्तो आकृतिहरू बनेको छ नि, त्यो एकदम नेचुरल रूपमा बनेका हुन् ती।
हजुर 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 सबै यहाँ चाहिँ केही गरेको छैन। त्यो पहिला जति
हजुरले सुरुमा देखेका ती जति आकृतिहरू छ नि हजुरको, पहिले नै देख्नु भएको कि अहिले बिस्तारै बिस्तारै पत्ता लगाउनु भयो?
होइन, पहिल्यैदेखि देखेदेखि त्यही हो,
ए पहिले जस्तो देख्नु भएको छ अहिले पनि त्यस्तै छ।
त्यस्तै हो।
ए त्यसपछि हजुरले देखिसकेपछि केही बनेका छन् आकृतिहरू त्यस्तो?
बनेको छैन, बनेको।
ए केही पनि बनेको छैन।
हजुर हजुर, यहाँ चाहिँ नि फेरि यहाँ चाहिँ नि माटोको भाँडाहरू उहाँ लास्टमा एउटा घैँटो थियो, अनि भर्खरै हजुर उहाँ लास्टमा कि
कहाँ बुवा? कहाँ बुवा? ए उहाँ घैँटो थियो पहिला।
हजुर माटोको घैँटो थियो। त्यसपछि यो डोरी यो मुखमा नि एउटा थियो घैँटो माटोको हो। त्यसपछि उहाँ त्यो काउलीको फुलमा एउटा माथि ढुकुरो भेटायो माटैकै, पानस भेटायो माटोकै, पानी खाने सुराई भेटायो माटोकै, यस्तो यस्तो माटोकाहरू भाँडा पनि यहाँ भेटाएको हामीले।
ए पछि?
हजुर होइन, त्यो पत्ता लगाउँदै म चाहिँ नि भेटाएको कि।
अनि त्यो चाहिँ निकाल्नु भयो कि त्यहीँ
ए हजुर।
हजुर निकाले त्यो चाहिँ यहीँ समितिले राखेको छ।
छ माटोको भाँडोहरू?
हजुर माटो।
समिति चाहिँ कहाँ छ?
हजुर यहीँ तल छ।
हामीले हेर्न इच्छा गऱ्यो भने देखाइदिनुहुन्छ त्यो?
ए
हजुर देखाउनु।
यहाँबाट कति तल छ होला बुवा त्यो
त्यो यो कटे जम्मा कटे भन्ने छ नि।
दम्म कटेज?
हजुर।
सिद्ध गुफाभित्र रहेको
दाइ हो त्यसमा, हो त्यसमा
चुनढुङ्गा।
थोरै तल गर्नु त। Okay okay.